दर्शकबिन, के साँच्चीकै टोक्लेले भूपेन्द्रलाई तरबारले मार्न लागेको बेलामा त्यो तरबार भुन्टीलाई लागेको हो त? के साँच्चीकै टोक्लेले भुन्टीलाई तरबारले मारेकै हो त? गएको हप्तामा देखाएको सिनहरू सबै साँच्चीकै हो त? कतै भूपेन्द्रले नराम्रो सपना देखेको त होइन? दर्शकबिन, यता भुन्टी र भूपेन्द्रको सम्बन्धमाथि भने केही न केही समस्या आइरहेको थियो, तर अहिलेको समस्या भने निकै ठुलो समस्या आइपुगेको छ। यता टोक्लेले आफ्नो बहिनीको श्रीमान भूपेन्द्र यानि कि ज्वाइँलाई म मारिदिन्छु भनेर लिएर आएको तरबारले आफ्नै ज्वाइँलाई हान्न खोज्दा त्यो तरबार भने आफूले त्यति धेरै माया गर्ने बहिनी भुन्टीलाई भने त्यो तरबार लागेको छ। आफ्नै श्रीमान बचाउनको लागि भने भुन्टी दौडेर आएर टोक्लेले हानेको तरबारमा गाभिन पुग्छ। बिचारी भुन्टी बेहोस हुँदै आफ्नो श्रीमान भूपेन्द्रको अनुहार हेर्दै आँखाभरि आँसु बनाउँदै बेहोस भएर ढलेकी थिइन्। बिचरा भूपेन्द्र आफ्नो श्रीमती भुन्टीलाई यस्तो अवस्थामा देखेर के गरौँ के गरौँ भए झैँ भएको देख्न सकिन्छ। र यता टोक्ले र ओखले भने निकै डराएका थिए आफ्नै बहिनीलाई त्यो तरबार लागेपछि। र जमुना दिदीको त झन् मुखबाट भने बोली पनि आएको छैन। कसैलाई नराम्रो सोच्नु अर्थात् कसैको ज्यान लिनु भनेको ठुलै अपराध हो, तर टोक्लेले भने ठुलै गल्ती गरेको हो। बहिनी र ज्वाइँलाई मिलाएर घर पठाउनु कहाँ कहाँ हो, उल्टै ज्वाइँमाथि तरबारले प्रहार गर्दा आफ्नै बहिनीलाई भने मार्न पुगेका छन्। र बिचारी भुन्टीको हालत भने निकै नै गम्भीर भएको छ त्यो तरबार पेटमा लागेर आरपार भएपछि। दर्शकबिन, के साँच्चीकै टोक्लेले भुन्टीलाई तरबारले मारेकै हो त? गएको हप्तामा देखाएको सिनहरू सबै साँच्चीकै हो त? सत्य हो त? कतै यो सबै नराम्रो सपना भने भूपेन्द्रले देखेको त होइन? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टीलाई तरबारले नलागेको होस् र यो सबै सपना होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर अवश्य लेख्नुहोला। र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।